नमस्कार। आज म यहाँ कुनै दलको पक्षमा होइन, कुनै व्यक्तिको विरोधमा होइन। म यहाँ सत्य, पीडा र हाम्रो साझा भविष्यको कुरा गर्न उभिएको हुँ। आफ्ना कलिला छोराछोरीलाई छोडेर मन भारी बनाउँदै 40 डिग्रीको तातोमा पसिना बगाउन विदेश जान बाध्य भएका नेपालीहरू के खोजिरहेका छन्? विलास होइन, सम्मानजनक जीवन र सुरक्षित भविष्य। तर उनीहरूले रगत र पसिनाले कमाएको पैसा यहाँ कसरी प्रयोग भइरहेको छ? महँगो रक्सीमा, सत्ताको भागबण्डामा र देशको ऋणलाई भारी बोकाउने खेलमा। दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्ना अधिकार र सपना बोकेर शान्तिपूर्ण रूपमा आवाज उठाउन आएका ती कलिला विद्यार्थीहरू गोलीको शिकार बन्नु परेको यथार्थ के हामीले बिर्सन मिल्छ? बाचा तर उता हरेक महिना विमानस्थलमा फर्किने बाकसहरू हामीलाई सोधिरहेका छन्, कहिले सुध्रन्छ यो देश? आज समस्या नेतामा मात्र होइन, समस्या हाम्रो मौनतामा पनि छ। हामी चुप बस्यौँ, हामी डरायौँ, हामी सोचेर मतदान गर्न चुक्यौँ। अब समय आएको छ, अब भावनामा होइन, विवेकमा आधारित निर्णय गर्ने। जात, पैसा र भाषण होइन, इमान, काम र दृष्टिकोण हेर्ने। दाजुभाइ तथा दिदीबहिनीहरू, देश कसैले उपहारमा दिँदैनन्। देश बनाउने जिम्मा हामी जनताकै हो। अब डर होइन, साहस देखाउँ। अब गुनासो होइन, निर्णय गरौँ। अब गलतलाई होइन, सही, सक्षम र इमान्दारलाई जिताउँ। यही हाम्रो आवाज हो, यही हाम्रो शक्ति हो, यही बाटोले नेपालको भविष्य उज्यालो बनाउनेछ। जय नेपाल।